1 नबज्दै 1500 रुपियाँ कमाउँछु भनेर गएँ, तर बजारमा मान्छे नै छैनन्। आफ्नो डेली रुटिन फलो गरिसकेपछि म अब काममा निस्किँदैछु। बिहान सधैँ म भन्सार जान्छु, किनभने भन्सारबाट सधैँ 5 बजे पलियाबाट बस आउँछ। मैले भन्सार पुग्ने बेला बस आइसकेको थियो। भन्सारबाट शहीद गेट जाने मैले 2 जना लगेको थिएँ र बिहान मैले फर्स्टमै 80 रुपियाँ कमाएँ। शहीद गेट नजिकैको हाट बजार जाँदा एकजना अङ्कलले 5 क्रेट आम लैजानु छ चौरातिर भन्नुभयो र म त्यो आम पनि हालेर लिएर आएँ। 5 क्रेट लगेको मलाई अङ्कलले 100 रुपियाँ दिनुभयो। उहाँको आम छोडिसकेपछि केएमसी जाने एकजना भेट्टाएर उहाँलाई मैले केएमसीतिर छोडेँ। उताबाट रिटर्न हुने बेला एकजना दिदी बसपार्क जाने मिल्नुभयो। क्याम्पस रोड पुग्ने बित्तिकै हसुलियाबाट आएको अटोबाट मैले 4 जना भेट्टाएँ। 2 जनालाई चौरा छोडेर 2 जनालाई चटकपुर छोडे। चटकपुरबाट फर्किने बेला निसर्ग जाने एकजना मिल्नुभयो र निसर्ग उहाँलाई छोडिसकेपछि निसर्गबाट एकजना आन्टीलाई मटियारी छोड्न गए। उहाँलाई छोडिसकेपछि म भन्सार गएको थिएँ। भन्सारबाट अत्तरिया जाने 2 जना भेट्टाएको थिएँ मैले। बजारतिर मान्छे थिएनन्, त्यही भएर म अत्तरियातिर हिँडेको। अब अत्तरियाबाट धनगढी पुग्दासम्म मैले 800 रुपियाँ कमाइसकेको थिएँ। अब मलाई भोक लाग्दैछ। अब म खाना बनाउन रुमतिर जाँदैछु। यहाँसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद। Bye bye.